नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु योहो टेलिभिजनको यो विशेष लाइभ निर्वाचन अपडेट लिएर म नवराज तानक उपस्थित भएको छु र विशेष गरी आम निर्वाचन 2079 को प्रदेश र प्रतिनिधि सभाको यतिखेर निर्वाचनको मत परिणाम धमाधम बाहिर सार्वजनिक भइरहेको छ र अहिलेसम्मको मतगणनालाई हेर्ने हो भने, मत परिणामलाई हेर्ने हो भने नेपाली कङ्ग्रेस यतिखेर शीर्ष स्थानमा देखेको छ, नेकपा एमाले दोस्रो स्थानमा, माओवादी केन्द्र तेस्रो स्थानमा, एकीकृत समाजवादी पार्टी चौथो स्थानमा देखेको छ। त्यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पाँचौं, राप्रपा छैटौं, जसपा सातौं र लोसपा आठौं, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी नौं पार्टीको रूपमा देखेको छ, जनमत पार्टी दसौं। 10वटा पार्टी यसपटकको संसदमा। त्यसै गरी राष्ट्रिय जनमोर्चा 1, त्यसै गरी हामी देख्न सक्छौँ यतिखेर नेमकिपा पनि संसदमा देखिने भएको छ। भलै राष्ट्रिय दल बन्न 3% थ्रेसोल्ड कटाउनु पर्ने देखिन्छ। यो हेर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पहिलो भनाइ बाहिर सार्वजनिक भएको छ र यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाहाहुहु गरेर आएको यो कुनै पनि अर्थ नभएको उहाँले टिप्पणी गर्नुभएको छ र यो भनौँ न धेरै लामो समय नटिक्ने उहाँले टिप्पणी गर्नुभएको छ र विशेष गरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी बिना भिजनको पार्टी भएको उहाँले टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व नभएको उहाँले टिप्पणी गर्नुभएको छ। विशेष गरी संसदीय अभ्यासमा उहाँले आज मात्रै वाम एकताका निम्ति फेरि प्रचण्डलाई टेलिफोन घुमाउँदै उहाँले वाम एकताका निम्ति फेरि अगाडि बढ्न, एक भएर अगाडि बढ्ने प्रस्ताव राख्नु भएको छ। यो परिस्थितिसँगै नेपालको राजनीतिमा यति धेरै दलहरूको उपस्थितिले नेपालको राजनीति थप अस्थिर हुने देखिएको छ। प्रारम्भिक रूपमा हेर्दा, विश्लेषण गर्दा त्यही देखिन्छ। संविधानको धारा 76 को 1 अन्तर्गत यतिखेर बहुमत ल्याउन सक्ने अवस्था कुनै दलको देखिएको छैन। संविधानको धारा 76 को 2 जाँदा पहिलो लार्जेस्ट पार्टीले सरकारको नेतृत्व गर्नुपर्नेछ, जसका निम्ति बहुमत पुर्याउन धेरै सकस देखिएको छ। दुई वा दुईभन्दा बढी दल मिल्नुपर्नेछ संविधानको धारा 76 को 3 अन्तर्गत। त्यसका निम्ति यतिखेर कङ्ग्रेसलाई वर्तमान गठबन्धनमा अझै बहुमत पुग्ने स्पष्ट बहुमतको सङ्केत देखिएको छैन। यथास्थितिमा माओवादी अत्यन्तै कमजोर अवस्थामा देखिएको छ। यसर्थ पनि उसका निम्ति एक नेकपा एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी बन्छ या बन्दैन, समानुपातिक मतको परिणाम हेर्न बाँकी छ। हालसम्म जारी मतगणनामा 22% मतगणना भएको छ र 1 करोड 7 लाख मत खसेको थियो समानुपातिकमा र हालसम्मको अवस्था हेर्दा समानुपातिकमा भने यतिखेर नेकपा एमाले अगाडि देखिएको छ। नेकपा एमाले समानुपातिकमा अगाडि देखिरहँदा यो अवस्थाले हामी विश्लेषण गर्न सक्छौँ कि नेपालको राजनीतिमा नयाँ एउटा परिस्थिति बनेको छ र जहाँ हामी हेर्न सक्छौँ नेकपा एमाले 6,60,000 मत प्राप्त गरेको छ भने त्यही नेपाली कङ्ग्रेसले 6,28,000 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा कडा प्रतिस्पर्धा छ, झन्डै 30,000को मत डिफरेन्स यहाँ देखिएको छ। पहिलो नम्बरका निम्ति नेकपा एमाले सुरुवातबाटै समानुपातिकमा लिड गरिरहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी 3,27,000 मत प्राप्त गरेको छ भने तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। जबरजस्त रूपमा यो मत हेर्दा राष्ट्रिय पार्टी बनिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गर्नुपर्ने हो 3,33,000 खसेको मतमध्ये र जसमा सदर मत हेर्ने भने 2,91,000 मत प्राप्त गर्दा राष्ट्रिय दल बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल बनिसकेको छ र त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि राष्ट्रिय दल बनेको छ, 2,96,000 मत उसले प्राप्त गरेको छ र त्यसैगरी राप्रपा पनि राष्ट्रिय दल बन्ने दौडमा देखिएको छ। यसपटक 1,78,000 मत उसले प्राप्त गरेको छ। अहिलेसम्म समानुपातिकतर्फ जसपा 88,000 मत प्राप्त गरेको छ। नेपाल मजदुर किसान पार्टी 52,000, त्यसैगरी जनमत पार्टी 52,000 मत प्राप्त गरेको छ। यो हेर्दा संसदमा देखिने पार्टीहरू 7 देखि 8 देखेको छ। अहिले हेर्दा झन्डै 50,000 मत मात्रै प्राप्त गरेको छ नेकपा एकीकृत समाजवादी पार्टीले। र त्यसैगरी हामी प्रदेशतर्फ जान चाहन्छौँ। हालसम्म मतगणनाको परिणाम हेर्दा नेपाली कङ्ग्रेस अगाडि देखिएको छ र नेपाली कङ्ग्रेस हालसम्म 73वटा स्थानमा जित प्राप्त गरेको छ भने त्यसैगरी 32वटा प्रदेश सभामा उसको अहिले पनि अग्रता कायम छ। त्यसैगरी दोस्रो स्थानमा नेपाल कम्युनिस्ट पार्टी एमाले 54वटा स्थानमा विजय प्राप्त गरेको छ भने 36वटा स्थानमा उसको अग्रता कायम छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 31वटा स्थानमा उसले जित प्राप्त गरेको छ भने 19वटा स्थानमा उसको अग्रता कायम छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश सभातर्फ 7वटा स्थानमा जित निकालिसकेको छ, जित प्राप्त गरेको छ र त्यसैगरी उसको अहिले पनि 2वटा स्थानमा अग्रता कायम छ। जनमत पार्टी 6वटा स्थानमा उसले जित प्राप्त गरेको छ, 1वटा स्थानमा उसको अग्रता कायम छ एक स्थानमा। त्यसैगरी जनता समाजवादी पार्टी 5वटा स्थानमा चाहिँ उसले जित निकालिसकेको छ र 6वटा स्थानमा उसको अझै अग्रता देख्न सकिन्छ।
अग्रता कायम छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5वटा स्थानमा उसले जित प्राप्त गरेको छ प्रदेशसभामा भने त्यसैगरी 6वटा स्थानमा उसको अग्रता कायम छ। नागरिक उन्मुक्ति पार्टी 2वटा प्रदेशसभामा जित प्राप्त गरिसकेको छ त अझै 2वटा स्थानमा उसको अग्रता कायम छ। त्यसैगरी स्वतन्त्र तर्फबाट 7वटा स्थानमा स्वतन्त्रले जित निकालेको छ त अन्य 5वटा स्थानमा अझै उसको मत हेर्दा अग्रता देखिन्छ स्वतन्त्र पार्टीको। र परिस्थिति हेर्दा सत्ता समीकरण फेरबदल हुने देखिन्छ र अहिलेको अवस्थामा सत्ता समीकरणको परिस्थितिलाई हेर्ने हो भने नयाँ समीकरण बन्ने देखिन्छ। के वाम एकता या वाम गठबन्धनको नयाँ समीकरण कति सम्भव छ? नेकपा एमाले अध्यक्षको टेलिफोनले माओवादी अध्यक्ष र माओवादीमा प्रारम्भिक समीक्षामा कङ्ग्रेससँगको गठबन्धन घाटा भएको अर्थात् फलिफाप नभएको उहाँहरूको टिप्पणी रहेको छ। र खास गरी नेकपा माओवादीमा समीक्षा भइरहँदा कङ्ग्रेससँगको गठबन्धन प्रत्युत्पादक भएको उहाँहरूको निष्कर्ष छ, अर्थात् यो असफल भएको उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ। र विशेष गरी माओवादी अहिले पनि हेर्दा 20 सिट प्रत्यक्षमा नपुग्ने अवस्था बनेको छ। यो हेर्दा इतिहासकै सबैभन्दा कमजोर धरातलमा यतिखेर नेकपा माओवादी केन्द्र देखिएको छ। गत निर्वाचनमा माओवादी केन्द्र प्रत्यक्षतर्फ 36वटा स्थानमा उसले जित निकालेको थियो त समानुपातिक गरेर उसले 53वटा स्थान प्राप्त गरेको थियो। यसपटक उसको अवस्था 25 पुग्छ या पुग्दैन हेर्न बाँकी छ। अवस्था यस्तो बनेको छ। र संसदीय अङ्कगणितको कुरा गर्ने हो भने यसले हेर्दा अब कसको सरकार बन्छ, भावी प्रधानमन्त्रीमा संसदीय दलमा चाहिँ कङ्ग्रेसभित्र ठूलो रस्साकसी हुने देखिएको छ। र यथास्थितिमा शशाङ्क कोइरालाले प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्नुभएको छ। आज जित प्राप्त भएसँगै विजय भएसँगै उहाँले प्रतिक्रिया दिँदै बताउनु भएको छ कि यथास्थितिमा प्रधानमन्त्रीको रेसमा आफू रहेको बताउनु भएको छ। त्यसै गरी रामचन्द्र पौडेल पनि प्रधानमन्त्री रेसमा देखिने सम्भावना देखिन्छ। त्यसै गरी गगन कुमार थापा प्रधानमन्त्री रेसमा, कङ्ग्रेसभित्र आकांक्षीको कुरा गर्ने भने प्रकाश मान सिंह इभन शेरबहादुर देउवा पार्टी सभापति पनि प्रधानमन्त्री रेसमा हुनुहुन्छ। अब सत्ता गठबन्धन के हुन्छ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसै गरी जसपाको रोल के रहन्छ, राप्रपाको रोल के रहन्छ, लोसपाको रोल के रहन्छ, यी सबै घटनाक्रमहरू हेर्न बाँकी छ। र यो हेर्दा देश बडो अस्थिर हुने सम्भावना देखिएको छ। र यो अहिलेसम्मको हामी मत परिणामको बारेमा जुन तपाईहरुलाई जानकारी गराइरहेका छौँ यो अवस्था देखिएको छ। के वाम एकता होला? सबैको चासो छ। यो अवस्थामा हेर्दा प्रदेश सरकार पनि पाउनु पर्नेछ। यो हेर्दा मुख्यमन्त्रीमा आलो भागबण्डा देखिनेछ र यथास्थितिमा संविधानको धारा 76 को 1 अन्तर्गत बहुमत प्राप्त हुने छैन कसैलाई पनि त्यो देखिन्छ। संविधानको धारा 76 को 2 अन्तर्गत चाहिँ सरकार निर्माण गर्दा पहिलो दल अहिले जुन रेस देखिएको छ कङ्ग्रेस र एमालेमा चाहिँ रस्साकसी हुनेछ, स्पष्ट बहुमत छैन, मिलिजुली 5 वर्ष शासन गर्नुपर्ने देखिन्छ। अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। पहिले सरकार बनाएसँगै विश्वासको मत लिएसँगै झन्डै 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन मिल्ने छैन संविधानको व्यवस्था अन्तर्गत। त्यसैगरी अहिलेको संसदीय अङ्कगणितलाई हेर्दा समानुपातिकको परिणामलाई पर्खिनुपर्नेछ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत संसदमा कुन अवस्थामा देखिनेछ, माओवादीको हैसियत कुन अवस्थामा देखिनेछ, एकीकृत समाजवादीको अवस्था कुन अवस्थामा देखिनेछ, राप्रपाको अवस्था कुन अवस्थामा देखिनेछ, यी विषयवस्तु र जसपा उपेन्द्र यादवको पार्टी सरकारमा जान्छ या प्रतिपक्षमा बस्छ हेर्न बाँकी छ। संसदीय अङ्कगणितमा यतिखेर बडो फेरबदलको सङ्केत देखिएको छ। सत्ता गठबन्धन बहुमतमा नपुग्ने अवस्था बनेसँगै अब सत्ता फेरबदलको सम्भावना के छ? के माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले प्रस्ताव गरे के सत्ता समीकरण र गठबन्धन फेरबदल हुन सक्छ? यदि त्यस्तो भएन भने के माओवादी अध्यक्षलाई प्रधानमन्त्री बनाउने शर्तमा कङ्ग्रेसले समर्थन गर्न सक्छ? म्यान्डेट हेर्दा त्यस्तो देखिन्न। कङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउने अवस्था देखिन्छ। अब कुरा गरौँ खास गरी विभिन्न राजनीतिक नियुक्ति, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख, उपराष्ट्रपति, मुख्यमन्त्री, संवैधानिक नियुक्तिमा राजदूत, त्यसै गरी संवैधानिक आयोगका चाहिँ महत्त्वपूर्ण सदस्य या त्यसको चाहिँ संयोजक निर्वाचन आयोग, अख्तियार, त्यसै गरी चाहिँ विभिन्न चाहिँ यी संवैधानिक नियुक्तिमा भागबण्डा हुनेछ, जसका निम्ति सरकार कति महत्त्वपूर्ण छ भन्ने कुरा शक्तिका निम्ति पनि यो देखिन्छ। र जनताको अभिमत र यो म्यान्डेट हेर्दाखेरि यसपटक अस्थिरताका निम्ति स्थिरतातिर देश नजाने देखिन्छ। भले नयाँ शक्तिको उदयलाई हेर्ने हो भने एमाले अध्यक्ष ओलीको टिप्पणी भएको छ, हावा हुन्डरी र मिडियाको प्रचारबाजीले उदाएको उहाँको टिप्पणी छ। यो पार्टीको भविष्य नभएको र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एमाले अध्यक्षको टिप्पणीले चाहिँ यतिखेर खास गरी जनताले यी दलप्रति फेरि के टिप्पणी गर्छन् भन्ने हेर्न बाँकी छ। यस्तो अवस्थामा राप्रपा खास गरी एमाले अध्यक्षको टिप्पणीपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, संयोजक, सभापति रवि लामिछानेको प्रतिक्रियाको वेट गर्नुपर्नेछ, किनभने यो विषयमा जुन प्रतिक्रिया आएको छ मिडियामा हाहा हुहु गरेर र मिडियाको प्रचारबाजी र मिडियाले जन्माइदिएको आरोप यतिखेर नेकपा एमालेका अध्यक्ष ओलीले आज झापामा प्रमाणपत्र निर्वाचनपछि निर्वाचित प्रमाणपत्र बुझ्ने क्रममा यो प्रतिक्रिया दिनुभएको छ र उहाँले आज नै नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई समीक्षा गर्दै, आत्मसमीक्षा गर्दै फेरि नयाँ सिराबाट वाम एकता र नयाँ मिलिजुली सरकार बनाउनका निम्ति उहाँले अपिल गर्नुभएको छ। बसौँ, सल्लाह गरौँ र एउटा नयाँ परिस्थितिबाट अगाडि बढ्नका निम्ति एमाले अध्यक्षको प्रस्ताव छ। तर के माओवादी अध्यक्षले राजनीति बेइमानी गर्लान् या भनौँ राजनीतिमा यो सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। यो भर्खरै मात्र उहाँले भने जस्तै 15-20 वर्ष यो गठबन्धन जान सक्छ भनियो। स्थानीय तहमा अपेक्षित उहाँहरूले परिणाम ल्याएर उत्साहित बनेको गठबन्धन यो अहिलेको परिस्थितिमा चाहिँ नाजुक अवस्थामा बनेको छ र यो परिणामले के माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीको पुनः मिलन हुने सम्भावना छ, वाम एकताको सम्भावना कति होला, यी सबै विषयहरू चर्चाको शिखरमा छन्। यिनै विषयमा तपाईँहरूमा हामीले लाइभ अपडेट गऱ्यौँ। कार्यक्रममा म लाइभ अपडेटलाई यही बिट मार्न चाहन्छु र विशेष गरी हामी निरन्तर निर्वाचन विशेषको यो लाइभ अपडेटमा छौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई यो निर्वाचन विशेषबाट बिदा हुन्छु। नमस्कार।